बालेनले नयाँ संसद भवनबाट गर्नेछन् पहिलो सम्बोधन। नयाँ संसद भवनको काम धम्माधम। रवि लामिछानेले खोले मुख, बालेनले धमाकेदार प्रस्तुति दिने।
प्रधानमन्त्री बोल्नुहुन्छ, चिन्तै गर्नु पर्दैन।
विपक्षी सहित हर्कको मुख टालिने। दर्शकवृन्द, काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भन्ने उखान जस्तै रैथाने नेताहरूको भिडमा प्रधानमन्त्री बालेन शाहले इतिहासमै अनौठो रेकर्ड बनाए। तर सरकारको नेतृत्व गरिरहेका बालेनले एक शब्द पनि बोलेका छैनन्। नबोल्ने कोइलीको के आउँछ र बैंस भन्दै संसदमा बालेनको मौनतालाई लिएर कोकोहोलो मचाउनेहरूको सातो जाने दिन अब नजिकिएको छ। पहिलो अधिवेशनभरि मौन संयमित लक्षणम भन्ने काममा मात्रै डुबेका बालेनले अब सिंहदरबारको नयाँ अत्याधुनिक संसद भवनबाट आफ्नो मुख खोल्ने भएका छन्। भनिन्छ नि, धेरै भुक्ने कुकुरले टोक्दैन, धेरै बोल्ने नेताले काम गर्दैन। बालेनले ठिक यही उखानलाई चरितार्थ गर्दै भाषणबाजी छोडेर सिंहदरबारमा सुशासनका फाइलहरू धमाधम पल्टाउन व्यस्त भए। तर उनी संसद नगएको भन्दै रोस्टम घेर्ने विपक्षीका लागि अब बालेनको पहिलो सम्बोधन निल्नु न ओकल्नु हुने पक्का छ। जेठ 15 गते बजेट भाषणको दिन दिउँसोको उज्यालो सिधै हलभित्र छिर्ने फलामे गुम्बज मुनि उभिएर जब बालेन गर्जनेछन् तब संसदमा वास्तविक समय चक्र घुम्नेछ। दरबारभित्र युद्ध स्तरमा काम भइरहेको छ। 24 घण्टा सिफ्ट परिचालन गरेर मजदुरहरू पसिना बगाउँदैछन्। जेठ 15 को बजेट भाषण नयाँ संसदकै भव्य निलो हलबाट गराउन सिंहदरबारमा मेहनतको भेल बगेको छ। नयाँ पुस्ताको नेतृत्वसँगै अब संसद आफ्नै स्थायी र प्रविधियुक्त भवनमा सर्दैछ। सत्तारूढ दल रासोपाका सभापति रवि लामिछानेले मुख खोल्दै हिजो मात्रै भनेका छन्, बालेन अब बोल्दैछन्, बोलेपछि धुम धडकाका साथ बोल्दैछन्। बाघ नबर्जदै बिरालो म्याउ भने झैँ अहिले सामाजिक सञ्जालमा विरोध गर्नेहरू बालेनको त्यो धमाकेदार भाषण सुनेपछि कुरा पस्नेछन्। रासोपा र बालेन दुवैको पहिचान जोडिएको निलो रङले सजिएको हलमा जब बालेनको राष्ट्रियता र सुशासनको बाण निस्कनेछ तब विपक्षीको सातो जानेछ। अब कुरा गरौँ बालेनको काममा सधैँ काँडो बन्न खोज्ने विपक्षी र धरानबाट सामाजिक सञ्जालमा खोचो थाप्ने हर्क साम्पाङको। काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ भने झैँ बालेनले देश विकासको गति रोकेका छैनन्। संसद अवरोध गरेर बालेन खोइ भन्दै चिच्याउने विपक्षी हर्कहरूको मुख टाल्न बालेनले कुनै राजनीतिक गफ होइन, सरकारले गरेका भ्रष्टाचार विरोधी एक्सनको फेहरिस्त प्रस्तुत गर्नेछन्, जसले गर्दा अगुल्टोले हानेको कुकुर बिजुली चम्किँदा तर्सनेछ भने झैँ फाइल खोलिएका ठुला नेताहरू थरथर काप्नेछन्। सतीको सराप परेको देशमा पनि समय आएपछि बालेन जस्ताले पासा पल्टाउँछन् भन्ने कुरा अब प्रमाणित हुँदैछ। हेरौँ जेठ 15 गते नयाँ रोस्टममा बालेनले देशलाई सुशासनको कस्तो नयाँ दिशा दिनेछन्। संसदको त्यो रोमाञ्चक महासङ्ग्राम र बालेनको धमाका हेर्न सबै उत्सुक छन्।
त्यो घेर्नै पर्ने त्यस्तो केही गर्नु पर्दैन। म तपाईँहरूलाई अस्योर बजेट सकियोस्, त्यसपछि प्रधानमन्त्री बोल्नुहुन्छ, धुमधडाकाका साथ बोल्नुहुन्छ, सबैलाई चित्त बुझाउनुहुनेछ, आम नागरिकलाई, प्रतिपक्षलाई, सत्तापक्षलाई, सबैलाई चित्त बुझ्ने गरी सबैले चाहेको कुरा के छु प्रश्न, सबै प्रश्नहरू जवाफ गर्ने गरी चाँडै गतिरोध गर्नै पर्दैन। केही विरोध गर्नु स्वाभाविक हो, ल्याऊ भन्नु माग गर्नु स्वाभाविक हो, तर बन्दै गर्नुपर्ने, त्यो घेर्नै पर्ने त्यस्तो केही गर्नु पर्दैन। म तपाईँहरूलाई अस्योर गराउँछु पार्टी सभापतिका हिसाबले प्रधानमन्त्री बोल्नुहुन्छ, चिन्तै गर्नु पर्दैन।
पार्टी सभापतिले सातै प्रदेशको सांसदहरूसँग खुलस्त आफ्ना समस्या राख्ने र त्यसलाई कसरी सम्बोधन गर्न सकिन्छ भन्ने हिसाबले आजबाट कोशी र मधेस प्रदेशको सांसदहरूसँग अन्तर्क्रिया गर्नुभएको छ। आज म चाहिँ कोशी प्रदेशको सांसदहरूको अन्तर्क्रिया समापन लगत्तै यहाँ आएको छु। पार्टी सभापतिले पार्टी, संसद, सरकारको समन्वयमा के भइरहेको छ, आसन्न महाधिवेशनमा देखा परेका समस्याहरू के हुन्, सांसदहरूले आफूले भोगिरहेको समस्या के हो, सरकारको काम गराइमा कस्तो तारतम्य हुनुपर्छ, स्वयं सांसदले प्रभावकारी रूपमा आफूले कसरी व्यक्तित्व निर्माण गर्दै जनताका कुराहरू संसद र सरकारसँग पुर्याउने र सरकारलाई पनि आफ्ना जनताको कामलाई चुस्त, दुरुस्त र परिणाममुखी ल्याउने भन्ने सबै कोणबाट आफ्ना कुरा राख्न दिनुभएको छ। सबै सांसदहरूले आफूले जित्ता भोग्नु परेका कुराहरू, र राष्ट्रको अपेक्षा, स्वयं पार्टीको अपेक्षा, सरकारको अपेक्षा र जनताको अपेक्षाको कसरी समन्वय गरिरहेको छु भनेर आफ्ना अनुभवहरू सेयर गर्नुभयो र ती अनुभवहरूलाई पार्टी सभापतिले पार्टीको विधान, सरकार, संसद र पार्टीको समन्वयकारी भूमिकामा कसरी अब्बलता साथ प्रस्तुत हुने, कानुनी झन्झटहरू कसरी निराकरण गर्ने, सरकारको कार्य सम्पादनलाई कसरी सहयोग गर्ने, स्वयं सांसदको कार्य सम्पादनलाई कसरी प्रभावकारी, गुणवत्ता र जनमुखी बनाउने भन्ने सबै कोणबाट छलफल भएको छ। अहिले चाहिँ सभापतिले जुन सांसदहरूले खुलेर बोल्नु भएको छ र कतिपय निर्वाचित भएर आइसकेका सांसदहरूले पनि आफ्नो पार्टी सभापतिसँग आफ्नो क्षेत्रको, आफ्नो प्रदेशको समस्या खुलेर राख्न सक्नुभएको छैन। यो चाहिँ पहिलो यस्तो अवसर हो कि सांसदले वडादेखि सङ्घसम्म, सरकारको गतिविधिदेखि लिएर पार्टीको गतिविधिसम्म र आफ्नो भूमिकादेखि पार्टी सभापतिको भूमिका समेतमा प्रश्न गरेर त्यसलाई कसरी समाधानमुखी बनाउने र यो अभूतपूर्व मतक्रान्ति पछाडि जुन आशा भरोसा छ त्यसलाई कसरी परिपूर्ण गर्ने भन्नेमै केन्द्रित भएको हो। ठिकै छ त, मुलुकको प्रमुख कार्यकारी प्रधानमन्त्रीसँग पार्टी सभापतिले समन्वय, सहकार्य, संसद, सरकार, पार्टीको लागि छुट्टै आफ्नो विशिष्ट बैठक राखिरहनु भएको छ। किनकि अहिले सरकार त जेठ 15 को जुन संवैधानिक रूपमा जेठ 15 गते नै बजेट सार्वजनिक गर्नुपर्ने छ त्यसमा लागिरहनु भएको छ। यो त त्यस्तो ठुलो कुरा जस्तो लाग्दैन मलाई। यो पार्टीमा 182 जना सांसद हुनुहुन्छ, तर पार्टीको तर्फबाट सम्माननीय प्रधानमन्त्री पनि हुनुहुन्छ, पार्टीको तर्फबाट सम्माननीय सभामुख जो अहिले साधारण सदस्य पनि हुनुहुन्न, र यो 182 को नेतृत्व गर्ने श्रद्धेय पार्टी सभापति पनि हुनुहुन्छ। मलाई संसद र आजको जुन विषयमा मैले बोल्नुपर्ने मैले बोलेँ र मेरो औकातभन्दा माथि जसले तपाईँलाई उत्तरै दिँदैन यो छिर्के हाल्ने काम छैन त।
अब हामीले भेट्न पाउँदैनौँ, बिजी भइरहनुहुन्छ। अब अहिले चाहिँ अब प्रदेश वाइज गर्दाखेरि चाहिँ प्रदेशको समस्याहरू के छ, आफ्नो आफ्नो क्षेत्रको समस्याहरू राख्ने हो। अब मैले चाहिँ लिटरली तिनवटा, दुईवटा, तिनवटा सब्जेक्ट राखेँ। अब कति समस्याहरू आइरहन्छ नि त। अब तपाईँको यो सुकुम्बासीकै विषयमा पनि हाम्रो पार्टीको धारणाहरू के हो, स्पष्ट पार्टीको धारणा मैले सोधे हो। र किनभने स्थानीय सरकारले चाहिँ जे पाए त्यही गरिरहेछ क्या। अब जस्तो अब लाल पूर्जा दिएको छ त्यस्तोलाई पनि नोटिस दिएर उठ्नु भनिरहेछ। अब उहाँ ट्याक्स तिरिरहेछ त्यो गारामुनिमा, त्यहाँ चाहिँ गारामुनि हाट छ, अनि त्यहाँ वरिपरि चाहिँ लाल पूर्जा दिएर पहिले जमानामा चाहिँ वडाले बेच्थ्यो क्या, त्यसरी बेच्ने गरेको। यो नाममा त कसैको थिएन नि जमिन, कसैको नाममा थियो त पहिला जमिन, पछाडि त हुँदै गरेको त पहाडबाट तराईतिर मान्छे झर्दै गयो।